मान्य सरस्वती लामा, समय 3 मिनेट। त्यसपछि मान्य ठाकुर सिंह थारू।
सम्माननीय सभामुख महोदय, तत्कालीन रोयल नेपाल एयरलाइन्स, हालको नेपाल एयरलाइन्स, विक्रम सम्वत 2015 सन् 1958मा स्थापना भएको हो। नेपाल एयरलाइन्स हाम्रो राष्ट्रिय ध्वजवाहक वायु सेवा मात्र होइन, नेपालको सार्वभौमिकता, राष्ट्रिय पहिचान र पर्यटन प्रवर्धनको एउटा महत्त्वपूर्ण आधार पनि हो। तर विडम्बना के छ भने संसारका धेरै देशका राष्ट्रिय ध्वजवाहक वायु सेवाहरू समयसँगै आधुनिक, प्रतिस्पर्धी र नाफामुखी बन्दै गएका छन् भने हाम्रो नेपाल वायु सेवा निगम भने आज कमजोर व्यवस्थापन, बारम्बारको राजनैतिक हस्तक्षेप, व्यावसायिक नेतृत्वको अभाव, दीर्घकालीन रणनीतिक योजना नहुनु, संस्थागत सुधार हुन नसक्नु, सीमित जहाज र आर्थिक भारका कारण रुग्ण अवस्थामा पुगेको छ। हाम्रो जस्तो पर्यटनको अपार सम्भावना भएको देशमा बलियो ध्वजवाहक हुनु भनेको विश्वसँग पहुँच विस्तार गर्नु, पर्यटकको आगमन बढाउनु, विदेशी मुद्रा आर्जन गर्नु, रोजगारीका अवसर सिर्जना गर्नु र आर्थिक समृद्धिको ढोका खोल्नु हो। सुरक्षा तथा प्राविधिक कारण देखाएर हाम्रो ध्वजवाहक एयरलाइन्सलाई युरोपमा उडान भर्न निषेध गरिएको छ। यसलाई सरकारले यथाशीघ्र युरोपमा उडान भर्नको लागि व्यवस्थापन गर्नुपर्यो। वायु सेवा निगमलाई राजनीतिक हस्तक्षेपबाट मुक्त गरी व्यावसायिक, सक्षम र प्रतिस्पर्धी संस्थाका रूपमा विकास गर्नुपर्छ। पर्यटन सम्वर्धनसँग जोड्दै यसलाई अन्तर्राष्ट्रिय उडान सञ्जालसँग जोडेर अन्तर्राष्ट्रिय उडान सञ्जाल विस्तार गर्न, सेवा गुणस्तर सुधार गर्दै दीर्घकालीन व्यावसायिक योजना लागू गरी नेपाललाई विश्व पर्यटन मात्र होइन, राष्ट्रको आर्थिक उन्नति, रोजगारी सिर्जना र समृद्धिमा समेत महत्त्वपूर्ण योगदान पुर्याउने कार्य गर्न म सभामुख महोदय मार्फत सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद। जय राष्ट्रवाद।